यो सरकारले हिजोका सरकारहरूले जस्तै गुनासो गर्ने हैन, यो कारणले हामीले गर्न सकेनौँ भन्ने छुट यो सरकारलाई छैन हैन। अब परिवर्तन बडा संवेदनशील भएर परिवर्तनको आवश्यकता हामीले महसुस गरेका छौँ। अब विशेष गरेर मैले समग्र राजनीतिक परिवर्तन, अरू परिवर्तन भन्दा पनि शिक्षाको परिवर्तनका कुरा मैले गर्नुपर्ने हुन्छ शिक्षाकर्मीको नाताले। अब शिक्षामा एउटा खालको रूपान्तरण, समय सापेक्ष शिक्षालाई बढी फोकस गर्नुपर्छ। अब यसलाई व्यवस्थित गर्ने कुरामा जस्तो कम्युनिटी स्कुल अहिले झन्डै 70% बालबालिकालाई समेटेको भनेको कम्युनिटी स्कुल हो, यस समग्रतालाई समेट्ने भनेको कम्युनिटी स्कुल हो। अब यसको रूपान्तरण सबभन्दा बढी आवश्यक छ, किनभने हामीले कस्तो खालको जनशक्ति चाहिराखेका छौँ, त्यो जनशक्तिलाई प्रोडक्ट गर्ने भने कम्युनिटी स्कुल हो। त्यो पनि धेरै सङ्ख्यामा 70% क्षेत्र यसले ओगटेका कारणले यसलाई व्यवस्थित गर्ने कुरामा फोकस गर्नुपर्छ र प्रोफेसनल डेभलपमेन्टमा फोकस गर्ने हामीले अपेक्षा राखेका छौँ। पहिलो कुरा, अब एकदमै महत्त्वपूर्ण कुरा त हामीलाई सबभन्दा पुरानो ऐनले अहिलेसम्म गभर्न गरिरहेछ। 54 वर्षसम्म यो मुलुकले नयाँ ऐन पाउन सकेको अवस्था चाहिँ होइन। अब सबभन्दा पहिलो शिक्षा ऐन ल्याउनु पर्यो है, शिक्षा ऐन ल्याउनु पर्यो। अब शिक्षा समितिले पहिला नै पास गरेर एउटा खालको पेस गरिसकेको अवस्था छ र ऐन आउँदाखेरि विभेदकारी नीतिहरू आउनु भएन। अब समग्र शिक्षाको स्तर उन्नतिको लागि आउनु पर्यो। अब निजी विद्यालयलाई अन्त्य गर्छु या कम्युनिटी स्कुललाई व्यवस्थित गर्छु, निजीलाई अप्ठ्यारोमा पार्छु भन्ने सोचका साथ यस्ता खालका नियमहरू आउनु भएन। समग्र शिक्षाको स्तर उन्नतिको लागि आउनुपर्छ। पहिलो शिक्षा ऐन बनाएर जानुपर्छ र थुप्रै कुराहरू छन्। अब यसलाई व्यवस्थित गर्ने कुरामा अब टिचर व्यवस्थापनका कुराहरू, टिचरका सुविधाका कुराहरू, शिक्षक कर्मचारीका व्यवस्थापनका कुराहरू, अरू फेसिलिटीका इन्फ्रास्ट्रक्चरका कुराहरू, अब जो अहिलेको 21औँ शताब्दीको शिक्षालाई सार्थक बनाउनलाई त्यो खालको इन्फ्रास्ट्रक्चर, त्यो खालको सुविधा, विद्यार्थीले पाउनुपर्ने फेसिलिटीहरू सबै पाउनुपर्छ। अब त्यसमा पनि जोड गर्नुपर्ने कुराहरू धेरै देखिन्छ हैन। र यो संवेदनशील विषय भएको कारणले अबको शिक्षा भनेको सिपसँग जोडिनुपर्छ, जीवन उपयोगी शिक्षासँग जोडिनुपर्छ, व्यवहारसँग जोडिनुपर्छ हैन, र प्रविधिसँग शिक्षालाई जोड्न सक्यौँ भने मात्रै यो सार्थक हुन्छ भन्ने हामीलाई लागेको हो।